भारतीय टेलिभिजन च्यानलले नेपालबारे अनर्गल प्रचार गरिरहेको प्रति नेपाल सरकारले आपत्ति जनाएको छ। यसबारे भारतस्थित नेपाली दूतावासले लिखित रूपमै आपत्ति जनाइसकेको छ भने परराष्ट्र मन्त्रालयले गलत टीका टिप्पणी गर्ने छुट कसैलाई नभएको बताएको छ। साथै नेपाली नागरिकप्रति नै अपमान गरेको भन्दै केबल नेटवर्कले पनि भारतीय समाचार च्यानलको प्रसारण नेपालमा बन्द गराएका छन्।
कतिपय भारतीय समाचार च्यानलमा नेपालको राष्ट्रियता, अखण्डता र नेपाली नागरिकसँगै नेपालका उच्च पदस्थ व्यक्तित्वको मानमर्दन हुने गरी गरिएको दुष्प्रचार आपत्तिजनक रहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। यस किसिमका समाचार र विश्लेषणहरूप्रति भारतस्थित नेपाली दूतावासले लिखित रूपमा नै आपत्ति जनाएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपाल टेलिभिजनसँगको कुराकानीमा बताउनु भएको छ।
जुन स्तरमा कतिपय भारतीय टेलिभिजन च्यानलहरूले विषयवस्तुहरू प्रसारण गरिरहेका छन् ती गलत, झुट र कपोलकल्पित त छन् नै। पत्रकारिताको न्यूनतम मर्यादासँग पनि तिनीहरू मेल खाँदैनन् र हाम्रो पूर्वीय सभ्यता जहाँ हामी जस्तोसुकै असहमतप्रति पनि एउटा सम्मान राख्छौँ, न्यूनतम मर्यादा राख्छौँ, ती सबै लक्ष्मण रेखाहरू नाघिएका छन् र तिनले धेरै लामो समयसम्म दुई देशबीचको जनस्तरको सम्बन्धमा चाहिँ असाध्यै गहिरो नकारात्मक प्रभाव पार्ने सम्भावना हामी देख्छौँ।
निरन्तर रूपमा भारतीय च्यानलमा नेपालमाथि अफवाह फैलाउने किसिमका समाचार आउन थालेपछि नेपालका केबुल टेलिभिजनहरूले भारतबाट प्रसारण हुने समाचार च्यानलहरू बन्द गराएका छन्। नेपाली व्यवसायीहरूले भारतीय च्यानल बन्द गराउनु उनीहरूको स्वतन्त्रताको कुरा भएको मन्त्री ज्ञवालीले बताउनुभयो।
यो उहाँहरूको स्वतन्त्र निर्णय हो। अब मलाई लाग्छ केवल सञ्चालकहरूले हेर्ने भनेको ग्राहकहरूको रुचि हेर्ने हो र यो खालका स्तरहीन समाचारहरू, कर्कश आवाजहरू सुन्दा सुन्दा सम्भवतः नेपाली उहाँहरूका ग्राहकहरूमा पनि एक खालको एक इरिटेसन भएको थियो होला। उहाँहरूले हिजो दिएको प्रतिक्रियामा पनि हामीले हाम्रो ग्राहकहरूको आग्रह अनुसार गरेका हौँ भन्नुभएको छ। यो उहाँहरूको आफ्नो स्वतन्त्र निर्णय हो, त्यसमा सरकारले केही भन्नु नै, केही टिप्पणी गर्नु छैन। प्रेस स्वतन्त्रताको एउटा बृहत्तर दायराभित्र कतिपय आलोचनाका पक्षहरूलाई हामीले एउटा यथार्थको रूपमा चाहिँ हेर्नु पनि पर्ने हुन्छ। तर जब त्यो आलोचना चाहिँ पत्रकारिताको मर्यादाको रेखा नाघेर व्यक्तिगत गालीगलौज, चरित्र हत्या, एकदम बनावटी र कृत्रिम घटनाक्रममाथि आधारित भएर दुई देशबीचको सम्बन्धलाई नै प्रतिकूल प्रभाव पार्ने गरी आउँछ, त्यति बेला चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अहिले हामीले त्यही सन्दर्भमा नै बोलेका हौँ। अब केही टेलिभिजन च्यानलहरूबाट जसरी नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल राष्ट्रको सार्वभौम सत्ता, नेपालका अन्य छिमेकी मुलुकहरूसँगको सम्बन्ध, नेपालमा कार्यरत अन्य छिमेकी मुलुकहरूका प्रतिनिधिहरूको मर्यादा, यी सबै कुराहरूलाई जसरी अत्यन्त तुच्छ हिसाबले चाहिँ अपमानित गर्ने, लाञ्छित गर्ने कुराहरू भयो, त्यो अत्यन्त गम्भीर विषय हो, एकदमै आपत्तिजनक र भर्त्सना योग्य विषय हो।
भारतमा सञ्चालित टेलिभिजन च्यानलहरूले पत्रकार आचार संहिताको समेत उल्लङ्घन गर्नु भारतीय सञ्चार माध्यमकै लागि घाटाको विषय रहेको भारतीय बुद्धिजीवीहरूले समेत बताउँदै आएका छन्। क्यामेरामा कृष्ण।